काम गरेको जस्तो लागेन।
ल मेयर साहब चाहिँ अहिले फेरि पनि आइसक्नु भएको छ आफ्नो यो ड्रेन अनुगमनमा। दर्शकबिन ल
भोलि बाँकी छ।
ल च्याटै अहिले
अझै पनि हुँदैन भन्छ यार, अझै पनि यो सक्दैन सक्दैन भनेर भनेको सुन्छु मिडियामा, बडा हाँस उठिरहेको छ।
कामको भएको हो, काम पुगेन भन्छ त सम्झ त।
अब यो सक्दैन हुँदैन भन्दा भन्दै अब माथि पुगेर सकेर पनि बाटो सकिँदैछ, हुँदैन सक्दैन मात्रै भन्ने कुरा सुन्छु।
आजको माहौललाई कस्तो हेर्नुभयो, हिजोको माहौललाई कस्तो हेर्नुभयो समीर सर?
होइन, हाम्रो त यस्तो हो, यो युज टु नै भइसक्यो हामीलाई त होइन। पहिला कोका 1मा पनि त्यस्तै भएको, 2मा पनि त्यस्तै भएको, यो सायद समदान संस्कृति पार्कका कुराहरू भए, विभिन्न कामहरू गर्दा यस्तै यस्तै हो, बाधा अडचन गरिरहन्छन्। अब यो हामी सहर पस्यौँ होइन, अनि एउटा भनाइ छ क्या, वनसाङले घरमा पस्यो घरसाङले कता हरायो भने जस्तै होइन, भइ नै हो कि क्या भन्ने चिन्ता विषय होला नि त बिचरा, त्यो पनि होला। त्यस कारणले गर्दाखेरि
आज त तपाईँलाई निकै वान्टेडमा राखेको छ भन्ने कुरा आएको थियो, तपाईँ किन वान्टेडमा पर्नुभयो त?
वान्टेड वान्टेड सन्टेड मलाई थाहा पनि छैन पहिला कुरो त्यस्तो कुराहरू होइन। अब सानातिना झारामुसेहरूले गरिरहन्छ, मलाई मतलब पनि लाग्दैन त्यो होइन। त्यो गर्ने गरोस् न, अब उनीहरूले चिनेर त गरे नि, अब न समीर केही हो भन्ने कुरा उहाँहरूले गरे हो, नत्र भने मलाई किन गर्दै गर्दैन थियो।
समीरले केही गर्छ धरानमा भन्ने
केही गर्छ, केही गरिराखेको छ र त्यो देखेर चाहिँ डराएको हो होइन।
डरा हो।
अब नत्र उनीहरूले अरू जो पाए अरूलाई पनि त त्यहाँ हुन्थ्यो होला नि त होइन, किन भनेन भन्दाखेरि समीरले त्यही गरेको देख्यो, अब आरिस लाग्यो होला के भयो होला होइन। अब उनीहरूले गर्यो, मलाई माइन्ड छैन, धन्यवाद छ उहाँहरूलाई। अझ मेरो पनि मुर्दाबाद गाए पनि हुन्छ, मलाई फरक पर्दैन। अब भोलि मुर्दाबाद गाउँदा नि के फरक पर्दैन होइन, त्यो नारै लाओस् न
मुर्दाबाद भने हुन्छ। आज निकै चाहिँ वितण्डै झन्डै झन्डै मचियो, हातपातसम्मको चाहिँ स्थिति आयो। यसलाई तपाईँ एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्षले
होइन। अब हामी एउटा ठुलो समूह होइन, 400-500 जनाको समूह, अब तपाईँको चाहिँ नि भनौँ न होइन, हामीले त्यहाँ तपाईँको चाहिँ नि 10-20 जनासँग हामीले झगडा गर्नु त्यो नैतिकताले दिँदैन। दोस्रो कुरो हामी त श्रम गर्ने विकास गर्ने मान्छे हो होइन। त्यो झगडा गरेर के हुन्छ त, हुँदैन नि त। झगडा गरेर हिँड्ने भए त फेरि भरे के हो के हो नि होइन। होइन, त्यो कुरालाई झगडा गरेर किन गर्नु, उनीहरू जस्तो छ त्यस्तो हामी त ढुङ्गा मिलाउँछौँ, ढुङ्गा बोक्छौँ, उनीहरू ढुङ्गा फ्याँक्नलाई रेडी हुँदै थियो, हामीले देखिरहेको थियौँ होइन। सिकाएको उनीहरूलाई त्यही छ, जस्तो सिकायो त्यस्तै गर्यो उनीहरू।
अब यो एउटा चाहिँ मेयर उपमेयरको विवादले चरम शिखरमा पुग्यो, अर्को फेरि डोजरको चाबीकाण्डले उग्र बन्यो।
त्यो मेरो उपमेयरको तपाईँको विवाद देख्छ अरूले त, मैले चाहिँ मेरो उपमेयरको विवादै देख्दिनँ यहाँ होइन। यहाँ यति मात्रै हो, हर्क साम्पाङ प्रविधि र हर्क साम्पाङले जुन विकास मोडालिटी ल्याएको छ त्यो चिजलाई रोक्नको लागि सम्पूर्ण दलै लागेको छ नि त। अब यहाँ चाहिँ श्रमदान भएर भोलि यहाँ काम निकाल्नु पर्ने छ होइन। अब डोजर र टिप्परको चाबी खोज्नुको मतलब के हो त? त्यो त आम चाहिँ साधारण लाटो मान्छेले पनि अड्कल अन्दाज गरिदिन्छ नि, किन यहाँ डोजर चाबी, यहाँ डोजर आज भएको यहाँ कति टिप्पर यहाँबाट चाहिँ निकालेर जान्थ्यो होला नि त होइन। त्यो थियो नि त, तर यहाँ त त्यो होइन, अर्को भयो। त्यस कारणले गर्दाखेरि त्यो उहाँहरूको टकराव भन्दा पनि अब एक प्रकारले अब यहाँ धरानमा त हर्क साम्पाङले गरेर गए नै गए होइन। अब धरानबाट बाहिर पनि अब यसरी चाहिँ तपाईँको जहीँ तहीँ यो अभियानले सार्थकता पाइसकेपछि यसलाई कसरी रोक्ने भन्दा त मूल त यहाँ हो नि त। अनि उनीहरूले यहाँ टार्गेट गरे हो, तर यहाँ आम जनता सबै यही पक्षमा छ, जनताले विकास चाहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले नबुझेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले सामान्य लिएका छौँ होइन, यस्ता हुँदै गर्छ, हामी यसलाई चिरेर जान्छौँ, त्यही हो।
आज नारायण पथवासी र उपमेयरको पनि निकै चर्काचर्की भयो होइन?
पऱ्यो।
नारायण पथवासीले चाहिँ के भन्दैछन् त?
नारायण पथवासीलाई विकास चाहिएको छ पहिला कुरो, कसैले पनि ढिला सुस्ती, कसैले पनि यो विकासलाई रोक्न हामी दिँदैनौँ भन्ने उहाँहरूले यहाँ सबै त्यही भइरहेको छ होइन, एक एक नागरिक सबै त्यही भइरहेको छ।
यसमा कुनै उयो नै छैन, वाद विवाद गर्न जरुरी नै छैन होइन। र आउने दिनमा यसको ठुलो मूल्याङ्कन गर्छन् आम जनताले, किनभने यो त सबै जनताको काम भइरहेछ। यहाँ त हर्क साम्पाङले आफ्नो घर, हर्क साम्पाङले समीरले आफ्नो घर बनाउनलाई यहाँनिर आह्वान गरेको होइन। यहाँ त समग्रमा सबै जनतालाई यहाँ काम गर्नुपर्छ भनेर लगाएको हो नि त। सबै आउनु भएको छ, उहाँले पसिना बगाउनु भएको छ, मेहनत गर्नुभएको छ। अब त्यो कुरालाई चाहिँ तपाईँको यहाँ इग्नोरेन्स गरेको देखिन्छ क्या। इभन अब अहिले हाम्रो यहाँकै 10 नम्बरकै वडा अध्यक्षज्यू पनि अहिले पोजिटिभ हुनुभएको छ अहिले है, आइरहनु भएको थियो यहाँ, फर्किँदै आएर श्रमदान गर्छ। हो, यसरी पोजिटिभ हुनु पऱ्यो। आफ्नो ठाउँ विकास हुँदाखेरि सबै वडा अध्यक्षहरूले पोजिटिभ भयो भने त भोलि गएर जनताले उहाँहरूलाई पनि मूल्याङ्कन गरेर होला नि त। तर त्यही छेक्ने अब केही लागेन, अब त्यही हो, अनेक अनेक तिगडमबाजी गर्छन्, यसले घाटा उनीहरूलाई नै हुन्छ, हामीलाई घाटा हुँदैन।
अहिले पछिल्लो समयमा त फेरि कतिपय मान्छेले तपाईँहरू जस्तै अथवा यहाँ श्रमदानमा आउने श्रमदाताज्यूहरूले पनि भन्नुहुन्छ, उपमेयर साहब आफ्नो बलबुत्तोले उफ्रिनु भएको होइन होला जस्तो भन्छन् क्या।
त्यो त साधारण एउटा लाटा मान्छेले पनि त्यो त अर्कल अन्दाज गर्ने कुरा हो नि, साधारण मान्छेले पनि त्यो बुझ्ने कुरा हो नि। उहाँ त्यस्तो मान्छे होइन, मैले तपाईँको मिडियामा उहाँ नराम्रो मान्छे होइन, तर उहाँ कसरी प्रयोग भएका छन्, कसरी उहाँलाई प्रयोग गरिँदैछ त्यो कुरा चाहिँ जान्नुपर्छ।
हुन्छ, हस्।
अब सधैँ सधैँ नै गरिरहेछौँ होइन, नसा जस्तो पनि भयो, चुनौती जस्तो पनि भयो फेरि यो होइन, च्यालेन्जको रूपमा पनि आयो कि होइन। हात हालिसकेपछि हामीले काम फत्ते गर्नै पर्छ, सुरु गरिसकेपछि त्यसलाई सम्पन्न गर्नै पर्छ। सुरु गऱ्यौँ अनि के के बहाना बनाएर साइड लाग्यो भने त्यस्तो तरिकाले हामीले काम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामीले समय दिनुपर्छ र एउटा चुनौतीको रूपमा, परीक्षाको रूपमा पनि छ यो हाम्रो श्रमदान। यो विशेष गरी मौसमको कारणले होइन, मौसमले च्यालेन्ज दिएको दिएकै गर्छ, अब त्यस्तो अब होइन एकैछिनमा के हुन्छ भनेर थाहा हुँदैन, र पनि हामीले गरिराख्नु परेको छ है। चुस्स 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 गरिरहेको छौँ। अब भोलि पनि हाम्रो श्रम हुन्छ र भोलि चाहिँ हाम्रो भुइँरलाई हुन्छ होला, तल भुइँरलाई हुन्छ होला विशेष गरी बिहान, अनि दिउँसो चाहिँ यता पनि हुन्छ होला। त्यस्तै छ र सबैजनालाई धन्यवाद छ। तपाईँहरू ढुस्रै र फुस्रै काम गर्नुहुन्छ होइन, हाम्रो नारै छ ढुस्रै र फुस्रै असिन र पसिन होइन, त्यो चिज हो। काम गर्ने मान्छे हो हामी, काम नगरी देश बन्दैन, गफले मात्रै देश बन्दैन, कामले मात्रै के अरे तपाईँको भाषणले मात्रै देश बन्दैन, कामले बन्ने हो देश। त्यसले गर्दाखेरि त्यो देश बनाउने अभियानमा हामी छौँ। यो चाहिँ हामीले प्रष्ट रूपमा बुझ्नु जरुरी छ। बिचबिचमा केही यसो चाहिँ झिनो मसिनो होइन त्यही गर्दै राति सुत्दा मच्छर आएको जस्तो आइरहन्छ, त्यसले खास हाम्रो होइन फरक पार्दैन, त्यसले फरक पार्दैन होइन। त्यस्तो कुराहरू सबै पचाएर चपाएर होइन खाएर त्यहाँदेखि तपाईँको हिँडेको हो हामी। त्यसले गर्दाखेरि अब यो हामीले गरेका छौँ, यो पोखाएको पानी ल्याउनु जस्तो ठुलो कुरो होइन यो है। त्यस्तो त हामीले गरेर देखायौँ भने यो चाहिँ नि ड्रेन बनाउनु कुरै ठुलो कुरो होइन। जोस कहिले पनि घट्नु हुँदैन होइन, जोस घट्नु हुँदैन, मनोबल एकदम माथि उच्च माथि हुनुपर्छ श्रमदाताको है। हामी देशका लागि काम गर्छौँ, पेटका लागि मात्रै होइन है। यो चाहिँ नि यहाँनिर 10को मात्रै हुनुहुन्न तपाईँहरू, 10को स्थानीयहरू पनि हुनुहुन्छ अहिले होइन, यहाँहरू पनि जोडिनु होला। श्रम अभियान यति राम्रो अभियान हो। अब यो बनाइसकेपछि फेरि हामी कहीँ कतै जान्छौँ। अहिले नै म भन्दिनँ फेरि होइन, अहिले नै भन्यो भने भारी लाग्छ क्या, उकालो हेर्दा मासतिर नहेर्नु भन्छ नि त, मासतिर हेऱ्यो भने त्यो माथि बादल कुहिरो लागिरहेकोमा कहिले पुग्नु भनिन्छ, हरेस लागेर बिसाइहालिन्छ होइन। त्यसले गर्दाखेरि म भन्दिनँ त्यहाँ माथिको कुरा चाहिँ, तर हाम्रो प्लान यत्तिकै छ, क्युमा छ हाम्रो श्रमदान अगाडि बढेको बढेकै गर्छ। र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु सबैजनाले होइन, चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ। तपाईँहरू जस्तो मान्छेहरूसँग फेरि यति राम्रो कजको लागि काम गर्न पाउनु यो ठुलो सौभाग्य हो मेरो लागि पनि। र हामी त्यसरी जान्छौँ है, त्यसरी जान्छौँ। एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुहोस् है। जो जति आज हाम्रो श्रमलाई मन नपराउनेहरू पनि छन्, तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूलाई पनि एक न एक दिन तपाईँको चाहिँ यो श्रमदानको अभियानमा हामी देख्नेछौँ है। त्यो चिज हो, यो यति राम्रो चिज हो क्या। सबै सबैको लागि काम गर्छ यो अभियानले, त्यो चिज हो। र यहाँनिर अब धेरै मान्छे 5बाट आउनु भएको छ, 17बाट आउनु भएको छ, 11बाट आउनु भएको छ, 16बाट आउनु भएको छ, होइन? वडा त 10 हो, र त्यहाँबाट पनि आउनु भएको छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा होइन अर्म पर्मको कुरा पनि हो। भोलि हामी अब 11मा काम गरेर 10को श्रमदातामा आउनुपर्छ, होइन? ठ्याक्कै समाज र गाउँको चलन एउटा कस्तो भने एउटा राम्रो चलन के है, सघाउने के, एउटा घरलाई पर्दा अर्कोले सघाउने, अर्कोलाई पर्दा अर्कोले सघाउने, यो चिज हो। त्यसले गर्दा भोलि अन्यत्र गर्दाखेरि 10को पनि अथवा अन्य ठाउँको पनि तपाईँको चाहिँ भेला हुनुपर्छ र यसरी जाउँ, त्यही भन्छु म चाहिँ है। र हामीले के अरे धारण गरेको टी सर्टमा लेखेको नाराहरू याद गर्नु होइन। यो अगाडि के लेखेको छ सपनाले पढ्नु त, यहाँ मेरो अगाडि के लेखेको छ?
देश सोच्न सकौँ, म देश बोल्न सकौँ।
हो, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, होइन? देशको बारेमा सोच्ने, देशको बारेमा बोल्ने, देशको कर्म गर्ने, परिआएको खण्डमा देशको लागि मर्न पनि तयार हुन्छ है। त्यो व्यक्ति हो श्रमदान। पछाडि के लेखेको छ थाहा छ? ल भन्नु त एकजनाले। हेरेर भन्यो अब, कण्ठ पारेको छैन होइन, कण्ठ पारेको छैन, कण्ठ पारेको छैन भनिसकेपछि हामी पढाइमा कमजोरै रहेछौँ, अरू होइन हाम्रो मुना छैन। तर ऊ त फेरि राम्रो विद्यार्थी भन्ने मैले सुनेको छु, don't mind. तर त्यो पाठ्य पुस्तकमा लेखेको, किताबमा लेखेको कुरा भन्दा महत्त्वपूर्ण कुरा तपाईँको टी सर्टको पछाडि लेखेको। हेर्दिनँ म अरूको आश, राम्रो बुझ्नुभयो नि, हेर्दिनँ म अरूको आश। अरूले मेरो देश बनाइदिन्छ, अरूले मलाई भात दिन्छ र खान्छु, अरूले गरिदिन्छ र म गर्छु भन्दिनँ म भनेको है। बन्दिनँ म जिउँदो लास है। हामी फिजिकल्ली एक दिन सबैजना मरेर जान्छौँ है, तर त्योभन्दा पहिल्यै पनि हामी मरेको अवस्थामा हुन्छौँ। यदि हामी, मैले भन्ने गर्छु नि, हाम्रो श्रम सिद्धान्तले के भन्छ, यदि हामी अल्छी छौँ भने हामी मरेको हौँ। अल्छी जीवन बाँचिराखेको छौँ भने त्यो चाहिँ हामी के हो त, मरेको जुनी बाँचेको हो। त्यसले गर्दाखेरि बन्दिनँ म जिउँदो लास, अल्छी गर्दिनँ भनेको क्या है। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश। तपाईँले देख्ने वरिपरि सबैतिर तपाईँको पाइला र तपाईँको पसिना पुगेको हुनुपर्छ। यसो हेऱ्यो माथि डाँडामा पनि तपाईँले बिरुवा रोपिराखेको, यसो हेऱ्यो नारायण चोकको ड्रेन पनि तपाईँले बनाइराखेको, रेलवे गयो रेलवेमा पनि तपाईँको श्रम होइन, 0.0 0 पोइन्टमा पनि तपाईँको श्रम, को कहाँ गयो तपाईँको श्रम, परिवेशभरि तपाईँको श्रम। सजाउँछु म श्रमले परिवेश, बनाउँछु म आफ्नो देश होइन। यो देश तपाईँ खुदले बनाउने हो, यहाँ कसै अरूले बनाउनेवाला छैन। त्यो चेतनाका साथ, त्यो मन्त्रका साथ हामी सधैँ बाँचिरहौँ र त्यस्ता सच्चा मानिसहरू तपाईँहरू हो होइन। यो सधैँभरि हेक्का रहोस्। र म भन्छु, मौरीले झिँगाको सङ्गत गर्दैन, झिँगा टाइपको मान्छे पनि हामी समाजमा छौँ होइन, जो गुमुतमा बस्छ। तर मौरी कहाँ बस्छ? फुलमा बस्छ। प्रत्येक उडान मौरीको फुलमा हुन्छ है, गुमुतमा रसानमा फोहोरमा बस्दैन। त्यसले गर्दाखेरि हामी फोहोरी कुरा बोल्दैनौँ, फोहोरी कुरा सोच्दैनौँ है, त्यो चिजहरू हुन्छ र नराम्रो काम गर्दैनौँ। हामी अरूको अहित कहिले गर्दैनौँ, हामी ध्वंस कहिले गर्दैनौँ। ध्वंस गर्न चाह्यो भने यो समूहले होइन सबै भत्काउन सक्छ है। यो यत्रो बनायौँ नि अहिले भत्काउँ है भन्यो भने 5 मिनटमा भत्काइदिन्छ। तर भत्काउने टोली होइन यो टोली। यो टोली सिर्फ बनाउने टोली हो है। यो टोली सिर्फ बनाउने टोली हो, मौरीको टोली हो। त्यसले गर्दा त्यो अर्थमा आफूले आफैलाई जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गर्नु त्यो भन्न चाहन्छु। र अब भोलि हामी 6 बजे फेरि भेट्छौँ है। भोलि भेटेर फेरि हाम्रो नाचगाना सहितको, आज त नाचगाना भएन होला, त्यही भएर एक दुईजना मान्छेहरू निराश, त्यसले गर्दाखेरि एनिवेज होइन त्यो पनि छ। भर्खर मलामी गएर पनि आएको। ल सबैलाई त्यो धन्यवाद छ है त, thank you. ल सबैले म्यानेज गरेर।
लास्ट ताली।